नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र कमेन्ट गरी, विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू उदात्त भावले जोडिनुहुन्छ भन्ने आशा र विश्वासका साथ श्याम दाई, आज कार्तिक 28 गते शुक्रबार। अब आजको कार्यक्रम हामी आरम्भ गरौँ। कहाँबाट गरौँ भने हाम्रो छिमेकी देश भारत र हाम्रो भूभाग जोडिएको रोटीबेटीको सम्बन्ध रहेको राज्य बिहारको चुनावबाट आरम्भ गरौँ। बिहारमा तमाम अड्कलबाजी, तमाम एक्जिट पोल, तमाम ओपिनियन पोलको विपरीत नतिजाहरू अहिले धमाधम प्रकाशित हुँदैछ। यानि कि इन्डियन प्रेसको ल्याङ्ग्वेजमा भन्ने हो भने मैले अब्जर्भ गरेको सुनामी आएको छ एनडिएको। अब यो तपाईँले पहिलादेखि भनिराख्नु भएको बिहारको इलेक्सन हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, जियोपोलिटिक्सको लागि। हिन्दुस्तानले चाहिँ भविष्यमा नेपालसँग लिने रणनीतिक कुराहरू धेरै फरक पर्न सक्छ भनेर यहाँले चाहिँ आफ्नो विश्लेषण र आफ्नो विवेचना प्रस्तुत गरिराख्नु भएको थियो। अब बिहारमा त एनडिएले नै आयो, अब नेपाललाई भारतले हेर्ने र भारतमाथिको नीति र भारतको रणनीति आगामी दिनमा के के हुन सक्छ?
नमस्ते। मैले किन बिहारलाई इम्पोर्टेन्ट दिएको हो भनेदेखि अगर मोदी हारेको भए उसको केन्द्रको सरकारमा धक्का पर्थ्यो। त्यसमाथि पनि अहिले त्यहाँ आतङ्कवादी हमलाको उनीहरूले फेस गरिराख्नु परेको छ। त्यस्तो अवस्थामा हामीलाई कमजोर भारतीय सरकार हुँदाखेरि त्यसको असर हामीमा पनि पर्थ्यो। पहिलो कुरा त्यो। आज मोदीले ल्यान्डस्लाइड भिक्ट्री भन्छन् नि त, तपाईँले सुनामी भन्नुभयो होइन, पुरा स्विप गरेको छ। त्यो गरिदिँदाखेरि के भयो भनेदेखि तिनवटा भारतीय राज्यले हामीलाई तिनतिरबाट घेरेको छ। हेर्नु, पश्चिम, सुदूरपश्चिम र पश्चिम उत्तर उत्तराखण्ड भन्ने राज्यले हाम्रो बोर्डरसँग टाँसिएको छ। त्यसपछि पश्चिम नेपालमा दक्षिणपट्टि युपी जोडिएको छ। त्यसपछि मध्यमा आएर पूर्वतिर आउँदाखेरि बिहारले जोडिएको छ। त्यसपछि पूर्व उत्तर र पूर्वको केही भाग चाहिँ नर्थ बेङ्गालले जोडिएको छ। यी तिनवटा राज्यमा केन्द्रको पूर्ण बहुमत हुँदाखेरि उत्तराखण्ड, युपी र बिहारमा हुँदाखेरि एउटा सलिड र पूर्ण मेजोरिटीको सरकार हुँदाखेरि हामी कहाँमा हुने अहिले आतङ्कवादी गतिविधिलाई कन्ट्रोल गर्न सजिलो पर्छ। अब एउटै ठाउँ छ, त्यो हो वेस्ट बेङ्गालको नर्थ बेङ्गाल भाग, जहाँ गलगलिया भन्छन्, हाम्रो नक्सलबारी भन्छन्, त्यो एरिया जो हाम्रो टाँसिएको छ त्यो जहिले पनि नक्सलाइट एरिया र त्यहीँबाट यो नक्सल आन्दोलन नेपालभित्र छिरेको पनि हो। त्यहाँ अहिले चिकन चेक नेक भनेर जुन चाहिँ 22 किलोमिटरको हाम्रो डिस्टेन्स छ उसँग बङ्गलादेशसँग, त्यसैमा अहिले कन्सन्ट्रेट गरेको छ भारतले। त्यसमा हामीले पहिले पनि भन्यौँ, तिनवटा ग्यारिसन उसको भारतीय सेनाको फाइटिङ कन्डिसनमा तयार भएर बसेका छन् र आसाममा उनीहरूको एयरफोर्सको 75वटा फाइटर प्लेन पनि तयार भएर बसेको हुनाले त्यहाँ पनि उसले फोर्टिफाई गरेको छ, भनेको उसले आफ्नो किल्ला मजबुत बनाएको छ भारतीय सरकारले। यसले गरिदिँदाखेरि कमसेकम तिनतिरबाट आउने हामी कहाँमा आतङ्कवादी, अपराधी, स्मगलरहरूबाट चाहिँ भारतले कन्ट्रोल गर्छ भन्ने एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि यो बिहारको चुनावले एउटा नेसनल पार्टी कङ्ग्रेस आई सफा भएको छ, सफाइ भएको छ त्यहाँ। त्यो चाहिँ एनडिएको घटकको जम्मा 6वटा सिटमा लड्ने जितेन्द्र राम माझीको पार्टीभन्दा कममा जित्दैछ। हेर्नुहोस् त, त्यो त सफाया नै भयो। यो चिज मैले किन उठाएँ भन्नुहुन्छ भने आज हाम्रो कङ्ग्रेस पार्टीमा नेपालभित्र जुन रोगले जकडिएर बसी सिद्धियो भारतीय कङ्ग्रेस आई, त्यही रोगले आज जकडिएको छ। त्यो यहाँ एउटा परिवारको कब्जामा छ इन्डियन कङ्ग्रेस आई, र नेपाल चाहिँ एउटा परिवार नभएर एउटा बिचौलियाहरूको समूहको कब्जामा छ र त्यसले निर्णय लिन सकिराखेको छैन एउटा महासमितिको। त्यस्तो अवस्थामा अबको राजनीतिक उथलपुथल जुन अस्थिरता कायम छ नेपालमा, यो नेपाली कङ्ग्रेसले यही हाल अरू 15 दिन रहिरह्यो भने यसले नेपालको राजनीतिमा यसको औचित्य सिद्धिन्छ, जसरी आज बिहारबाट कङ्ग्रेस आईको राजनीति सिद्धियो। अर्को पार्टी त्यहाँ लालुको राष्ट्रिय जनता दल छ, जसको नेतृत्व अहिले तेजस्वी यादवले गरिराखेको छ। त्यसलाई म तुलना गर्न चाहन्छु हाम्रो एमाले सेकेन्ड लार्जेस्ट पार्टी यहाँको, हाम्रो पनि दुईवटा लार्जेस्ट पार्टीहरू हुन् नै त होइन। त्यसको तेजस्वीको उजन्डपन र जुन आफ्नो ढिप्पी लागू गर्ने जुन उसको नेचर छ, त्यसले आज त्यसलाई थर्ड लार्जेस्ट पार्टीमा झारिदियो। अहिले तेजस्वीको आफ्नै सिट हेर्नुहोस् त अहिले पछाडि छ तेजस्वी नै, र कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ। अगर जितिहाल्यो भने पनि by the whisker of the hair भन्छ क्या, भनेको मतलब रौँ बराबरको मार्जिनले जित्छ भन्ने अहिले अड्कलबाजी छ। किनभने 10 राउन्डको काउन्टिङ सिद्धिसकेको छ, त्यहाँ 12-13 म्याक्सिमम् भयो भने 13 राउन्ड, नभए 11-12 राउन्डमा त्यहाँ कुरा सिद्धिन्छ, काउन्टिङ सिद्धिन्छ। अबको 1 घन्टामा त्यहाँको सारा रिजल्टको फाइनल हुन्छ। हेर्नुहोस्, त्यही पार्टीको नक्कल अहिले एमाले गरेको छ। त्यहाँ पनि आफ्नो गुट बाहेक ओलीजी चाहिँ लालुको रोलमा हुनुहुन्छ र तेजस्वीको रोलमा हाम्रो महेश भाइ छ। त यो दुइटै पार्टी चाहिँ नेपालको राजनीतिबाट यस्तै अवस्था रह्यो भने 21 गते फागुनको चुनाव अगर भयो भने सफाया हुने स्थिति देखिँदैछ। त्यो चाहिँ एउटा खतरनाक स्थिति हो नेपालको लागि, किनभने अहिलेको यो संविधानमा को आधारमा चुनाव लड्दाखेरि हामीले स्थिर सरकार दिन सक्दैन र स्थिरता नै सबैभन्दा ठुलो, राजनीतिक स्थिरता नै देशको विकासको मियो नै त्यो हो। अर्को चिज बिहारको राजनीतिले के देखाएको छ आजको इलेक्सन रिजल्टले झाजी भन्नुहुन्छ भनेदेखि देशलाई एक सूत्रमा बाँध्ने मन्त्र के रहेछ भनेदेखि जुन मन्त्र अहिले मोदीले सभ्यता, आस्था र संस्कृति त्यसलाई मजबुत पार्यो भनेदेखि देश एक सूत्रमा बाँधिन्छ भन्ने कुरा आज बिहारको जस्तो जातमा बाँडिएको, धर्ममा बाँडिएको स्टेटको रिजल्टले देखाउँदैछ। त्यसलाई मैले किन इम्फेसिस दिएँ भन्नुहुन्छ भने यो जुन इस्टर्न चम्पारणदेखि लिएर यो पूर्वाञ्चल भन्छ, सीमाञ्चल भन्छ नि त, हाम्रो यो जोगबनीभन्दा उतातिर किशनगञ्जसम्मको यो चाहिँ मुस्लिम्सहरूको बहुमत भएको क्षेत्र हो नि।
हजुर हो।
त्यो क्षेत्रमा जम्मा 24वटा सिट छ, हेर्नुहोस् त्यहाँ।
नामै मुजफ्फरपुर, फारबिसगञ्ज के के छ नि त होइन त्यतातिर।
होइन, फारबिसगञ्ज भयो, त्यसपछि नरकटियागञ्ज भयो, यिनीहरू भयो त्यो होइन।
थुप्रै मुस्लिम बस्तीको नामबाट।
त्यहाँ चाहिँ तपाईँको 40%देखि 60% मुस्लिम आबादी छ क्या, उनीहरूकै बहुमत छ भनेको क्या, कश्मीर जस्तै अघि।
हजुर।
त्यहाँ चाहिँ एनडिएले 24वटा सिटमा 11वटा सिट जितेको छ, हेर्नुहोस् न। जबकि आरजेडी र कङ्ग्रेस चाहिँ धर्मनिरपेक्षको आधारमा मुस्लिम्सहरूको भोट आफूतिर तान्थ्यो। मुस्लिम आइमाईहरूले पनि यसपालि एनडिएलाई
बिहार राज्यलाई विभिन्न डिभिजनमा विभाजन गरेको छ भारतको भूगोल अनुसार।
हो।
त्यसमध्येमा चाहिँ चाहे मिथिलाञ्चलमा होस्, चाहे तपाईँको चाहिँ उता भोजपुरामा होस्, चाहे खालि एउटा यो तपाईँको चाहिँ तिरहुत प्रदेशमा मात्रै अलिकति कमजोरी देखाएको छ, नभए सबैतिर चाहिँ उही मैले अघि भने जस्तो सुनामी नै आएको।
होइन, मैले भन्न खोजेको के हो भने धर्म के अरे धर्मनिरपेक्षता र तपाईँले जातिमा चुनाव लड्नुभयो, राजनीति गर्नुभयो भने देश कमजोर हुन्छ भन्न खोजेको मैले। आज नेपालमा पनि धर्मनिरपेक्षको आधारमा हामीहरूले यहाँ कन्भर्सन गर्न दिएका छौँ र हाम्रो संस्कृति, हाम्रो आस्थामाथि यो 12 बुँदे प्रहार गरेको हुनाले नेपाल कमजोर भएको छ भन्न खोजेको। नेपाललाई अगर बलियो बनाउनु छ भनेदेखि त्यसको मन्त्र चाहिँ हो हामी हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई नै आधार मान्नुपर्छ भन्ने कुरा पनि बिहारले देखाएको छ। त्यो मैले भन्न खोजेको हो, बुझ्नु भएन? जुन चिज यो 12 बुँदेले गर्दैछ, धर्मनिरपेक्ष ल्याउने चाहिँ यही 12 बुँदे हो कि होइन? होइन, धर्म परिवर्तन गराउनेमा होली वाइन गएर खानको लागि 3 दिन आफू सिटिङ प्राइम मिनिस्टर हुँदा हुँदै होटलमा गएर बालुवाटार छोडेर होटलमा गएर होली वाइन खाएको हो कि होइन भन्नुहोस् त। अनि हाम्रो समाज, हाम्रो चाहिँ देश कमजोर नभए कुन देश कमजोर हुन्छ? हाम्रै नेपाली नेताहरूले हामीलाई नै टुक्रा टुक्रा बनाएको छ। त्यो सबक अबको जनताले बुझुन् भनेर हामीले यो कुरा गरेको मैले, हेर्नु। त्यसकारण अब कङ्ग्रेस र एमाले दुईटैले के बुझ्नु भनेदेखि पुरानो नेतृत्व र पुरानो जुन यिनीहरूको नीति छ त्यसले यिनीहरूको राजनीति भविष्य पनि छैन र यी दुईटा पार्टीहरूको नेतृत्वले गरिदिँदाखेरि नेपालको अस्तित्वलाई खतरा छ भन्न खोजेको मैले कुरा त्यो। त्यसकारण यो बिहारको राजनीतिले हामीलाई एउटा ठुलो सबक सिकाएको छ। अहिले हिजो पनि हामीले कुरा गऱ्यौँ झाजी होइन कि बोर्डर पेट्रोलिङमा भारतीय सेनासँग सुरक्षा फौजसँग नेपालको सुरक्षा यो सशस्त्रले एग्रिमेन्ट गरेको छ होइन। हाम्रो बोर्डरको सुरक्षा त सशस्त्रलाई जिम्मा लगाएको छ नि हाम्रो नेपाल सरकार होइन।
उता पनि बिएसएफले नै गर्ने हो।
त्यहाँ हुँदाखेरि अब भारतको जिम्मामा यो चाहिँ सुरक्षा चाहिँ बोर्डर सिक्युरिटी मात्रै होइन, यहाँ हुने जति पनि आतङ्कवादी गतिविधि चाहिँ उसले कन्ट्रोल गर्छ। त्यो पनि अब यो चुनावले बिहारको ल्यान्डस्लाइड भिक्ट्री जुन चाहिँ भएको छ, सुनामी जित जुन भएको छ, त्यसलाई झन् दह्रो पारेको छ। अब यो स्मग्लिङ गर्ने, यहाँबाट चाहिँ तपाईँको चाहिँ लागु पदार्थ सुन र विस्फोटक स्मगल गराउने यो 12 बुँदे नेताहरूको अन्तको सुरुवात आजको यो नतिजाले दिएको छ भनेर हामीले जनतालाई भनिदिन खोजेको हो। अब तपाईँहरूले हाम्रो जति पनि नेपाली जनता हुनुहुन्छ, जसले जसले दर्शक हाम्रो सुन्नुहुन्छ, उहाँहरूले यो कुरा फैलाइदिनुहोस् कि हामीहरूले पुरानो नेतृत्वबाट हामीले मुक्ति पाउनुपर्छ र हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले मात्रै देश एक ढिक्का भएर बस्न सक्छ। त्यो नै शान्ति, स्थिरता र समृद्धिको आधार हो भन्न खोजेको हो। ल,
अब यो हाम्रो दुर्गा प्रसाईजीको कुरा गर्न भ्याउँदै मैले आज दुर्गा प्रसाईजीले नेपालको संविधान खारेज गरी राज संस्था पुनर्स्थापना गर्ने र यो संविधान नै नेपालको समस्याको मूल कारकको रूपमा रहेको छ, त्यसकारण यसलाई चाहिँ खारेज गर्नको लागि म प्रधानमन्त्री सुशीला कार्कीजीलाई भगवती, दुर्गा, लक्ष्मी, सरस्वती सम्पूर्ण रूप हो, तपाईँ आमा पनि हो, आउनुहोस् दुर्गा प्रसाईसँग मिलौँ, यो संविधान खारेज गरौँ र बसौँ, कुराकानी गरौँ। फागुन 21 को चुनावमा यी मुद्दाहरू, मैले उठाएका मुद्दाहरू, यो संविधान देशविरोधी हो, नेपाली युवाहरू विदेशिनु परेको कारण पनि यही संविधान हो, नेपालीहरूले 12 लाख नेपालीले नागरिकता त्यागिसक्यो, यही संविधानको यहाँ रोजगारी छैन, खाडीमा 50 डिग्रीको तापक्रममा नेपालीहरू जानु परेको छ, त्यस कारणले यो संविधान खारेज गरौँ, आउनुहोस् हे दुर्गा माता भनेर उहाँले चाहिँ आह्वान गरे। तर त्यसको एउटा मेजरिङ रड, त्यसलाई एउटा छुट्याउने र एउटा कित्ता काट गर्ने चाहिँ उहाँले एउटा सोल्युसन पनि दिनुभएको छ। त्यो भनेको हो जनमत सङ्ग्रहको माध्यमबाट यी तमाम विषयमा हामी निर्णय गरेर आउनुहोस् भनेर आह्वान गरेछ।
त्यो चिज हामीले पनि स्वागत गर्नुपर्छ झाजी, तपाईँ र मैले, किनभने हाम्रो अभियानले पनि जब यो सुशीलाजीको सरकार बन्यो र यो 12 बुँदेको संविधानको आधारले अगाडि बढ्यो, यो 12 बुँदेलाई बलियो बनाउन आएको सरकार हो, यो 12 बुँदेको नै एक्सटेन्सन हो भनेर हामीले नै सुरु गरेको र त्यसलाई सिद्ध्याउनको लागि अब संविधान संशोधनको एक मात्र बाटो हो, त्यो चाहिँ जनताको जनमतबाट मात्रै गर्ने, संसदबाट हुँदैन, आन्दोलनबाट गर्नु हुँदैन, जनमतबाट गर्नुपर्छ। 21 गते यो सरकारले चाहिँ चुनाव घोषणा गरिसकेको छ, त्यसको इन्तजाम गरिसकेको छ। त्यो चुनाव सँगसँगै एउटा पेपर हामीले चाहिँ माग्नुपर्छ भन्ने कुराको त्यसलाई सही रहेछ भन्ने कुरा दुर्गा भाइले पुष्टि गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। अब यसमा चाहिँ हामीले किन के अरे जनमत सङ्ग्रहको एउटा ब्यालेट माग्यौँ त, त्यो पनि हामीले पुष्टि गरिदिनुपर्छ। त्यसले दुर्गा भाइलाई पनि आफ्ना फलोवर्सलाई, आफ्ना श्रोताहरूलाई पर्सि 7 गतेको दिन क्लियर गर्न केही मद्दत पुग्छ भन्ने हिसाबले पनि हामीले डिस्कस गर्नुपर्छ जस्तो लाग्छ झाजी, हो कि होइन?
हो हो।
हो कि? अब हेर्नुहोस्, हामीलाई दुर्गाको 27वटा पोइन्टमध्ये एउटा पोइन्ट त जन्म सङ्ग्रहको पनि हो, हो कि होइन? अब 26वटा पोइन्ट पुरा गर्नको लागि हामीलाई पूर्ण बहुमतको सरकार, पूर्ण समर्थन, जनताको समर्थन भएको संविधान र जनमुखी, हामीलाई जनमुखी भनेको फेरि कम्युनिस्ट भनेको होइन मैले, जनताको हित गर्ने र उसलाई नेताहरूलाई बाँध्ने किसिमको संविधान चाहिन्छ। त्यसको लागि हामीलाई त्यही अनुसारको सरकार पनि चाहियो। त्यस कारणले स्वच्छ सरकार नभइकन र पूर्ण बहुमतको सरकार नभइकन हामीले स्वशासनको कल्पना पनि गर्न सक्दैनौँ। अब यसमा सबैका आफ्ना आफ्ना भेस्टेड इन्ट्रेस्टहरू छ। राजावादीको आफ्नै होला, आस्थावादीको बेग्लै होला, अरू जातिगत राजनीति गर्नेको बेग्लै होला। यी 12 बुँदेको त एकतामा यिनीहरू एक भइसकेका छन्। यिनीहरूको स्वार्थ त आफ्नो जिउ बचाउनु बाहेक बरु आफ्ना कार्यकर्ता मरे मरुन्, नेपाली जनता मरे मरुन्, तर हाम्रो जिउ चाहिँ हामीले बचाउनुपर्छ, यो जिन्दगीमा दुःख पाउनु हुँदैन भन्ने यिनीहरूको सिद्धान्त भएको हुनाले अहिले सडकमा बसेर हामीले शान्तिपूर्वक एउटा पेपर माग्यौँ भनेदेखि त्यो त अहिलेको यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यसमा पनि त्यसको प्रावधान त छ नि झाजी, छ कि छैन जनमत सङ्ग्रह? मैले सुने अनुसारको
होइन, हाम्रो अहिलेको यो संविधानमै छ नि त त्यस्तो।
त्यही त मैले भनेको सहमतिको दस्तावेज। तपाईँ संविधान भन्नुहुन्छ, म सहमतिको दस्तावेज भन्छु नि त। त्यसमा के छ भने राष्ट्रिय समस्या जुन पार्टीहरूबाट हल हुन सकेन, त्यसमा सहमति हुन सकेन, त्यसमा चाहिँ जनमत सङ्ग्रहबाट छ।
संविधानको धारामै छ त्यो।
त्यो भएको हुनाले यो संविधान भित्र पर्छ। यसै त्यसमा सुशीला कार्कीजीले इन्कार गर्न सक्नुहुन्न। अगर उहाँले इन्कार गर्नुभयो भने यो सरकार यो संविधान यिनीहरूकै संविधानको बरखिलाफ गएको देखिन्छ, त्यो राष्ट्रको बरखिलाफ अगेन्स्टमा गएको देखिन्छ। त्यस कारणले पनि नैतिक प्रेसर पर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यिनीहरू जसलाई पनि आफ्नो कुरा राख्नको लागि 2/3 चुनावमा जितेर आऊ र संविधान संशोधन गर भन्छन्। त यो संविधान संशोधनको आधार जनमत सङ्ग्रह भनेर यिनीहरू नै लेखेको सहमतिको दस्तावेज हामी तपाईँले लेखेको त होइन नि झाजी, त यिनीहरूले नै लेखेर यिनीहरूले नै पास गरेर यिनीहरूले नै अहिलेसम्म रक्षा गरिराखेको यिनीहरूको संविधानमै लेखेको छ। यिनीहरूकै संविधानले हामीलाई दिएको हक अगर दुर्गाले उठाएका छन् भने यो 3 करोड नेपालीको माग हो भन्नेमा म चाहिँ विश्वस्त छु। त्यसमा अब कुन कुन प्रश्न राख्ने, 27वटा प्रश्नको त जवाब दिन त त्यो त सम्भव छैन। त्यसमा एउटा सर्वदलीय मात्रै होइन, सर्वपक्षीय विज्ञहरूको, पोलिटिसियन होइन, विज्ञहरूको एउटा कमिटी बनाएर देशको लागि के राम्रो हुन्छ सबै स्टेक होल्डरलाई राखेर अब देशलाई अगाडि बढाउने, देशलाई एक सूत्रमा बाँध्ने के के आधार छन् र प्रगति गर्ने हाम्रो आर्थिक नीति के हुनुपर्छ, भ्रष्टाचारमा कन्ट्रोल गर्न सक्नुपर्ने के के नीति लिनुपर्छ, त्यसमा एउटा कमन पोइन्टहरू 4-5वटा पोइन्ट या 6वटा पोइन्ट राखेर त्यो एउटा प्रश्नपत्र जस्तो बनाएर त्यसैलाई जनमत सङ्ग्रहको ब्यालेट मानेर 27-21 गते फागुनको दिनमा त्यो सरकारले गर्ने गरिकन यो सरकारले निर्णय गर्यो भनेदेखि 21 गते चुनाव जुन फागुनको हुन्छ त्यो चुनावमा शान्ति सुरक्षा यी 3 करोड हामी 3 करोड जनताले दिन्छौँ भन्ने मलाई चाहिँ किन विश्वास छ भने आज हामीले 7 सालपछि 75 वर्षको राणा शासनबाट, जानिया शासनबाट उन्मुक्ति पाएको पहिलो यो जनमत सङ्ग्रह या आफ्नो मत प्रकट गर्ने अवसर पाएको हुन्छ, जसमा जनताले आफ्नो इच्छा अब आउने सरकार र नेताहरूमाथि त्यसलाई लाद्छ या त्यसलाई लागू गर्न कर गर्छ। त्यो अवसर हामीले छुटाउनु हुँदैन। त्यसकारण मेरो यो पर्सि 7 गतेको जुन दुर्गा भाइको आन्दोलन छ त्यो आन्दोलनमा एक बुँदे उनले एजेन्डा राखे भने जनमत सङ्ग्रहकोबाट संविधान संशोधन गराउने जुन एजेन्डा राख्यो भने जति पनि हरेक पार्टीका परिवर्तन चाहने, त्यो नेतृत्वको पनि परिवर्तन चाहने, व्यवस्थामा पनि परिवर्तन चाहने, सुशासन चाहने, यङ जेनेरेसनको चाहिँ भविष्य चाहने सबैले साथ दिनुपर्छ भन्ने म चाहिँ आह्वान गर्छु। अब तपाईहरूलाई अझै पनि 6-7 दिन बाँकी छ। यो 6-7 दिनसम्म 7 गते आउन्जेलसम्म विभिन्न च्यानलहरूबाट र हाम्रै राष्ट्रिय सवाल च्यानलबाट पनि हामी यसको व्याख्या लगातार गरि नै राखेका हुन्छौँ। 3-4वटा व्याख्या हाम्रो डेली आउँछ नै राष्ट्रिय सवालबाट। त्यसले तपाईहरूको कमेन्टबाट आउने चिजहरूलाई पनि हामी क्लियरिफाई गर्दै जान्छौँ, स्पष्ट पार्दै जान्छौँ। तपाईहरूलाई झुक्क्याएर त्यो जनमत सङ्ग्रहमा फेरि गलत निर्णय गर्न नदियोस् भन्ने पनि हाम्रो चाहना भएको हुनाले हाम्रो कर्तव्य पनि त्यो सम्झेर आजदेखि हाम्रो राष्ट्रिय सवाल अभियानले यसलाई उठाउनेछ र यसमा भएका जति पनि शङ्काहरू छ त्यो दूर गर्न हामी लाग्छौँ। त्यो चाहिँ हामी आफ्ना दर्शकहरूलाई विश्वस्त गराउन चाहन्छौँ।
अब अलिकति यो नेपाली कङ्ग्रेसको राजनीतिको कुराकानी गरौँ। हिजो मतलब अहिले नेपाली कङ्ग्रेसको बैठक त जारी छ, आज छैन, अब भोलि राख्दैछ। आज पदाधिकारीको बैठक फेरि बस्दैछ। हिजोको बैठकमा महामन्त्री गगन कुमार थापाजीले दुईटा तिनवटा कुरामा जोड दिएछ। एउटा त विशेष महाधिवेशनै गर्नुपर्छ, नियमित महाधिवेशन गरेन भने एक दिने दुई दिने विशेष महाधिवेशन मङ्सिर 27-28 मा गरौँ भन्ने राख्नुभयो। र त्यसको साथसाथै उहाँले विभिन्न राजनैतिक मुद्दाहरूको पोलिटिकल इस्युजहरूको चाहिँ एक्सप्लेन गर्ने क्रममा शेरबहादुर देउवाले सम्भवतः 2068 सालमा भएको यो महाधिवेशनमा जिताउनु नै ठुलो गल्ती थियो। अनि त्यस्तै उहाँको विशेष गरी उल्लेखित कुरा के थियो भने काठमाडौँ महानगरपालिकाको क्यान्डिडेटको विषयमा जुन नेपाली कङ्ग्रेसले क्यान्डिडेचर दिएको थियो त्यति बेला, त्यो नगरौँ भनेर मैले धेरै रिक्वेस्ट गरेको, मैले रोक्न सकिनँ, मैले गल्ती गरेँ। आखिर मैले त्यति बेला भनेको थिएँ, यदि अहिले नेपाली कङ्ग्रेसले दिएको क्यान्डिडेट हारेर त्यो क्यान्डिडेट जित्यो भने यसले नेपालको राजनीतिमा दूरगामी असर गर्छ, यसले चाहिँ तहल्का मचाउँछ भनेर मैले भनेको थिएँ भने उहाँको स्पष्ट इङ्गित कसलाई थियो भने बालेन शाहप्रति थियो कि नेपाली कङ्ग्रेसबाट प्रकाशमान सिंहका श्रीमती सृजना सिंहलाई टिकट दिएको थियो, यता एमालेबाट चाहिँ केशव स्थापितलाई दिएको थियो। आखिर अन्तिममा केशव स्थापित हुत्तियो, कम्पिटिसन हुँदाखेरि बालेन र सृजना सिंहको बिचमा भयो। 10-12 हजार भोटको अन्तरले सृजना सिंहजी पराजित हुनुभयो। उहाँको सङ्केत चाहिँ त्यतातिर थियो, गल्ती थियो। बालेनको उदय हुनुमा नेपाली कङ्ग्रेसको ठुलो हात छ भन्ने एउटा त्यो कुरा उठाउनु भएको थियो। अनि अर्को कुरो त अघि मैले भनिहालेँ, शेरबहादुरजीलाई महाधिवेशनमा सभापतिमा जिताउनु नै हाम्रो ठुलो गल्ती थियो भन्ने पश्चाताप थियो। हिजो उहाँको भाषण चाहिँ धेरै पश्चातापमूलक थियो, रियलाइजेसन ओरिएन्टेड भन्छ नि अङ्ग्रेजीमा, त्यो थियो। अब आज चाहिँ रमाइलो न्युज के एउटा आएछ भने नेपाली कङ्ग्रेसको संस्थापन पक्षकै 25 जना केन्द्रीय सदस्यहरूले मङ्सिर 15 भित्र महाधिवेशन हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाएछ। ल हेर्नुहोस् है, अब एकातिर यो छ भने अर्कोतिर के छ, म भगुवा होइन, हामी भागेको छैनौँ, हामी स्वास्थ्य उपचारको लागि सिङ्गापुर गएका हौँ, हाम्रो देश भनेको हाम्रो गार्डलाइन मदरल्यान्ड भनेको नेपालै हो, हामी भागेको छैनौँ भन्ने सन्देश दिनको लागि आज साँझ देउवा दम्पति सिङ्गापुरबाट काठमाडौँ आउँदै हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ। अब यो समग्र सेरोफेरोलाई नेपाली कङ्ग्रेसको राजनीति चाहिँ अब कतातिर मोडिन लाग्यो त
शेरबहादुरजीको घर फर्किनेलाई चाहिँ लास्टमा कुरा गरौँला जाजी, पहिले गगनकै कुरा गरौँ। बाउले जग्गा बेच्यो, छोराले साँची नबसिकन कसैले किन्दैन, किन्छ त? हकवाला अघि। अब नातिले चाहिँ यो जग्गा किन बेचेको, नाति पनि ठुलो भयो, बाउलाई सोध्यो उसले आफ्नो बाउलाई, यो किन बेच्न दिएको, किन साँची बसेको भनेर भन्यो। मैले त विरोध गरेको थियो भाइ, तर मैले बाउलाई दिएँ भनेर चाहिँ त्यो छोरो 20 वर्षपछि त्यो जवाब दिएर त्यसलाई स्पष्टीकरण भनिँदैन। 4 वर्ष पहिले गरेको निर्णय मैले गल्ती गरेँ भनेर फेरि त्यो गल्ती दोहोऱ्याउने अबको 21औँ सदीमा कसैले पनि दोहोरो मौका पाउँदैन। यो अहिलेको ओलीजीले आफ्नो स्पष्टीकरण गर्नु, गगन थापाले त्यो स्पष्टीकरण दिएर म चाहिँ चोखो हुँ, मेरो गल्ती छैन भन्न खोजेको पहिलो कुरा त्यो। दोस्रो कुरा, उनी आफूलाई इतर पक्ष भन्छ। त शेरबहादुरलाई जिताउनु गल्ती भनेपछि त उनी इतर पक्ष त रहन्छन् नि। त्यो 41%ले जसलाई उसलाई दियो, के अरे शेखरलाई भोट दियो, त्यो त भोट दिएको त रहन्छ, उसले त शेरबहादुरलाई भोट दिएको रहेछ, महासचिव त शेखरको प्यानलबाट भएको रहेछ भनेपछि त्यो उनको त्यो एउटा शब्दले यो स्पष्टीकरणमा पनि षड्यन्त्र छ भनेर सबैले बुझ्नु। जस्तो कङ्ग्रेस आइको अहिले राहुल भागेर मस्कट गएको छ, हेर्नुहोस्,
भने मस्कट रे पुगे लन्डन रे।
त्यही त भन्दैछु, त्यहाँबाट भाग्यो। हेर्नु है, उसले यो भोट चोरी हुन्छ, यो हुन्छ, त्यो हुन्छ, सबै चिज भनेर भन्यो होइन, भोट चोर भनेर गाली गर्यो। आज त्यो अहिले हार्न त हारिसक्यो
हिजो रातिसम्म पनि उहाँ खालि ट्रक पसेर एभिएम मेसिन चाहिँ गऱ्यो भनेर बवाल मचाउँदै थियो त।
हो। अघि नेपाली कङ्ग्रेसको राहुल गान्धी भनेको गगन रहेछ भनेर बुझ्नु। उनी स्वार्थी रहेछन्, दुइटैतिर लडाएर खानेमा उनी रहेछन् भन्ने कुरा शेरबहादुरलाई जिताउन गल्ती गरियो भनेपछि जिताउन त उनले साथ दिएको रहेछ नि त। त्यसकारण यस्ता गगन थापा प्रवृत्तिबाट कङ्ग्रेसले मुक्ति पाउनुपर्छ। जहाँसम्म शेरबहादुरजीको कुरा छ, आज शेरबहादुरजी ठिक टाइममा आइपुग्नु भएको छ। तिनवटा टाउके एकै ठाउँमा अब जम्मा हुन्छन् र अपरेसन सिन्दुरको 2 को सबैभन्दा मेन टार्गेट यी तिनजना हुन्। अब म सुन्दैछु, मलाई एकजनाले भन्यो र मलाई फोन गरेको एकजना प्रोमिनेन्टै मान्छे, अब कङ्ग्रेसभित्रको टपहरूको सँगसँगै बस्ने एकजना भाइले मलाई फोन गर्नुभयो, दाइ तपाईँको कुरा ठिक रहेछ, यहाँबाट नै त्यो लागु पदार्थ मात्रै होइन, त्यो भारतलाई सिद्ध्याउने तहस नहस गर्ने जुन अहिले समात्यो नि ब्लास्टहरूबाट आरडिएक्स समात्यो, त्यो नेपालबाटै गएको रहेछ, त्यसको गाडी नम्बर शुद्ध आइसक्यो भनेर भने।
आरडिएक्स
मैले चाहिँ त्यो न्युज देखेको छैन, तर उहाँले त्यो भन्दाखेरि उहाँ जेन्युन मान्छे भएको हुनाले मैले पत्याएको छु। उहाँ चाहिँ यतिसम्म भन्नुहुन्छ कि अस्ति आउने सी ग्लोब जुन प्लेन आयो नि, के अरे डिप्लोमेटिक ब्यागेज लिएर जुन चेक हुँदैन, तिनीहरूकै थ्रुबाट अमेरिकन डिप स्टेटहरू र यी आतङ्कवादीहरूलाई सहयोग गर्नको लागि त्यसबाट आउँछ र त्यो नेपाल थ्रुबाट गएको भन्ने कुरा प्रमाणित भएको छ।
अमेरिकन
तपाईँले हामीलाई यो बुढो दाइले गफ हाँक्यो, हामीलाई चाहिँ तर्सायो भनेर भनेको, तपाईँ सही हुनुहुँदो रहेछ भनेर भन्यो। अब अगर त्यो सही हो, म त्यो लाइनमा अहिले इन्भेस्टिगेसन भइराखेको छ र यसमा कहाँ कहाँबाट आयो, यो टर्कीबाट बुल्गेरियाबाट अस्ति आयो भन्छ नि, त्यो क्यामोफ्लज गर्नको लागि, त्यो झुक्क्याउनको लागि त्यो अमेरिकन ठाउँबाट नआएर, युरोपियन कन्ट्रीबाट नआएर, यस्तै कम्युनिस्ट एक्स कम्युनिस्ट कन्ट्रीहरू जहाँ सङ्ख्या कम हुन्छ, अनि टर्कीबाट नआएर यस्तै यस्तै ठाउँबाट लिएर आएर उनीहरूले डिप्लोमेटिक इम्युनिटी भन्छन् नि, के भन्छ नेपालीमा
इम्युन सिस्टम भनेपछि
होइन, त्यो उनीहरूको चेक नहुनेबाट त्यसैबाट आएको छ भन्ने कुरा चाहिँ करिब करिब प्रमाणित हुँदैछ। यसमा मोसाद छ, यो M66 होइन, इङ्ल्यान्डको छ, ब्रिटेनको छ, केजिबी छ, भारतको त छँदैछ, इभन चाइनिजहरूले पनि यसमा हेल्प गरेको छ।
ब्रिटेनको जासुसी संस्था
आज 14 तारिक भयो, अब मोदीको एउटा ठुलो हेडेक सिद्धिएको छ। 21 तारिक G20 को मिटिङमा अस्ति हिजो पनि हामीले भन्यौँ, त्यहाँ जाँदैछन् साउथ अफ्रिका, त्यहाँबाट फर्केर आइसकेपछि अपरेसन 2 त्यहाँ सबैलाई ब्रिफिङ गरेर सिन्दुर अपरेसन 2 सुरु हुन्छ। त्यसको टार्गेट यी तीनजना नेपालभित्रै आइपुगे, यो के अरे भुङ्ग्रोमा पढ्न आएका छन् शेरबहादुर, सायद त्यहाँ उनी इन्सिक्योर भएर पनि आएका हुँदा हुन्। त्यो चिज चाहिँ यो 7 गतेको आन्दोलनमा हामीले यो जन्म सङ्ग्रहको पक्षमा आवाज घन्काइदियौँ र 3 करोड नेपालीले त्यसलाई फेरि इन्कलाबभन्दा जिन्दाबाद भनेर त्यसलाई फलो गरिदियो भनेर भने 12 बुँदेको अन्त हुन्छ, प्लस आतङ्कवादीहरूलाई समर्थन गर्ने यो 12 बुँदे नेताहरूबाट पनि हामीले मुक्ति पाउँछौँ। त्यस बेला यी विदेशी शक्तिहरूले पनि यिनीहरूले लुकाएका, बाहिर लुकाएका सम्पत्ति पनि नेपालमा आउँछ, त्यसले हामीलाई विकास गर्न पुग्छ भन्ने जुन अहिले बुद्धिजीवीहरूको इन्टरभ्यू सुन्छु त्यसमा पनि ठुलो सहयोग पुग्छ। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।